हेलो सबैजनालाई गुड आफ्टरनुन। आज फेरि म घुम्नु जाँदैछु। आज हवलीबाट राजेश र विधान भाइ आउँदैछ। हाम्रो भेट हुँदैछ सालमियामा धेरै दिन बाद, 5-6 महिना बाद। तपाईँलाई देखाउँछु मेरो सानो मिनी ब्लग। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस्। अब रुमबाट फाइनली म निक्लिन आँटेको, तपाईँलाई देखाउँछु आजको मेरो भिडियो। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस्। यो चाहिँ मेरो रुम यो हो। रुमको बाहिर अब टक्क निक्लिन आँटेको। बाहिर त्यस्तो डरलाग्दो गरम छ, देख्नुहुन्छ घाम। टक्कै म हिँडेर जानुपर्छ यहाँबाट बस स्ट्यान्ड, यहाँबाट 5 मिनट जस्तै। तपाईँलाई म बादमा देखाउँछु। अहिलेको अब टक्क निक्लेको यहाँबाट म फाइनली म यहाँ आइपुगेँ बस स्ट्यान्ड। यस्तो डरलाग्दो गरम छ, अब 43 समथिङ। यो चाहिँ तपाईँहरूको बस स्ट्यान्ड हो। यहाँबाट चाहिँ हरेक बस पाउँछ, सालमिया जानु, सिटी जानु, हरेक बस यहाँबाट, यहाँ नम्बर लेखिदिएको हुन्छ, हरेक बस यहीँ आउँछ। टक्कै मेरो बस पनि यहीँ आउँछ, तपाईँलाई देखाउँछु। फाइनली म बसमा चढिसकेँ। यो टिकटको बस हो, टिकट आउँदैन, टिकट काट्नै पर्छ। बाहिर चाहिँ यस्तो डरलाग्दो बबाल गरम छ, 43, 45 टेम्परेचरमा छ। म चाहिँ हिँड्दैछु अहिले, म एक्लै छु, के गर्नु, रुममा बस्नु अल्छी लागेर टक्कै निक्लेको बाहिरतिर हो। स्वर्ग के जग्गामा छ हो। फाइनली हाम्रो दुई भाइ आयो, विधान भाइ दोस्त राजेश आयो। हाम्रो एक वर्ष बाद भेटेको यहाँ।
खेजूर हेरेर यस्तो दामी बनिरहेको छ। खेजूरको बोट चाहिँ यस्तो हुन्छ है।
हाम्रो केटाहरू हवालीबाट फाइनली आइपुग्यो मलाई भेट्नु हो। टक्कै हामी घुम्दैछु हल्का, तपाईँले देख्न सक्नुहुन्छ। राजेश अलिकति यहाँ हेरिदेऊ, हाई गरिदेऊ मेरो भिडियोमा। ल हाम्रो विधान भाइ चाहिँ गरमले यस्तो डरलाग्दो फ्यार फ्यार भइरहेको छ, बोल्नु पनि सकेको छैन, धोक्नु पर हिँडेको घुमिनै छ यहाँ। गरम पनि यस्तो डरलाग्दो गरमै छ नि त हो नि। यो चाहिँ हाम्रो सी साइड हो। हल्का हल्का तपाईँलाई मिनी ब्लग सानो भ्यू देखाइदिएको।
आज चाहिँ हामी धेरै दिनपछि आज सालमिया बिच आएको छ। यता छ हाम्रो भाइ। भाइ, के भन्नु चाहन्छु आजको हाम्रो दाजु एनोस दाजुको भ्लगमा?
आज मेरो छुट्टै सुन्नु पाइनँ केटाहरू।
बिचको भ्यू चाहिँ यस्तो प्रकारको छ, टक्क खाली खाली छ। अहिले चाहिँ गरम भनेको चाहिँ नेक्स्ट लेभलवाला छ। यहाँ चाहिँ हाम्रो छ पिज्जा हट, अहिले चाहिँ बन्द छ, भित्र मात्रै खोलेको छ। यहाँ चाहिँ छ हाम्रो पब्लिक बिच, यहाँ चाहिँ मजासँगले खेल्न सक्छ। अहिले चाहिँ बिचको पानी पनि सुकेको रहेछ नि।